एसोसिएसनका प्रेसिडेन्ट डिबी लिम्बूज्यू र निट हाम्रो डेमोक्रेटसँग सम्बन्ध भएको यो अर्गनाइजेसनका प्रेसिडेन्ट दिपक महतज्यू, हाम्रा साथी राजन सुम्खडाले भनेको कुराहरू मैले सुने। अब म आफ्नो कुराहरू केही राख्छु। आज यस टुरिज्म हेडलाइनले गरेको 3 वर्षको वार्षिक एनिभर्सरीमा My Nepal Adventure Tours and ट्राभलले 2013 र 14मा एसियाबाट लार्जेस्ट टुरिस्ट भित्राएकोमा उहाँले दिनुभएको अवार्डले my Nepal adventure र मेरो आफ्नो टिमलाई ठुलो काम गर्ने हौसला मिलेको छ। हुन त टुरिज्म हेडलाइनले दिएको अवार्ड हाम्रो यो 5 नम्बरको अवार्ड हो। योभन्दा पहिला Nepal China chamber of कमर्सले doctor Rajesh Kaji Shrestha, त्यो बेलाको अर्थमन्त्री वर्षामान पुन र नेपालका लागि चाइनाका राजदूतले चाइनाबाट 2009, 10, 11कोमा my Nepal एडभेन्चरले लार्जेस्ट टुरिस्ट भित्राको अवार्ड पाइसकेका छौँ। त्यसपछि हामीले भक्तपुर सिटीमा साइट सिन गरेर 2009, 10, 11मा पनि अवार्ड नारायणमान बिजुक्छेबाट पाइसकेका छौँ। त्यसपछि गएको यो जुलाईमा इमेज नेपालले 27 वर्षको आफ्नो एनिभर्सरीमा My Nepal Adventure Tours and ट्राभलले Asian कन्ट्रिजबाट largest tourist भित्राएकोमा excellence award पाइसकेका छौँ। अर्को कुरा, My Nepal Adventure Tours and Travel inbound टुरमा मात्र सीमित रहेको र रहने कम्पनी होइन। हामीले 3-4 वर्ष अगाडिदेखि नेपाली दाजुभाइहरूलाई पनि Malaysia, Singapore, Thailand, Indonesia, Dubai, Indonesia, मालदिप्सको tour गरिरहेका छौँ। अहिले भूकम्पपछि My Nepal Adventure Tours and Travels मात्र नभएर नेपालका सबै पर्यटन व्यवसायको स्थिति बिजनेसमा त्यति राम्रो छैन। मलाई आशा छ, बिजनेस भनेको तुरुन्त रोपेर फल्ने चिज होइन। यसमा हामीले धैर्य गर्नुपर्छ। हाम्रा अर्गनाइजेसनका प्रेसिडेन्टहरू विभिन्न नाटा, पाटा, जाटा, राफ्टिङ एसोसिएसनका साथीहरूलाई हामी सबै ट्राभल कम्पनीले मिलेर राम्रो सल्लाह दिएर नयाँ मोडिफाई, नयाँ अर्गनाइजेसन, नयाँ प्लान गरेर देश विदेशमा भाषण त बोल्न सकिन्छ, यहाँबाट जे पनि बोले हुन्छ। भाषण राजनीतिमा पनि मन्त्रीलाई पनि काम गर्न त्यति सजिलो छैन। गरौँ, गर्न दिँदैनन्, गर्न खोजौँ, एकजनाले के हुन्छ? राजनजीले भन्नुभयो कुराले मात्र चिउरा मुछिँदैन, खोजौँ न त बाक्लो दही, गाईको दही खाउँ न हामी सबै मिलाएर, त्यसपछि हुन्छ। हुन त उहाँको कुरालाई मैले क्रिटिसाइज गराएन, उहाँ मेरो मित्र आजभन्दा 21 वर्ष पुरानो मित्र हुनुहुन्छ, उहाँसँग हाम्रो रिलेसन कम्युनिकेसन एकदम राम्रो छ। तर राजनजीको कुराले भन्नुभयो, हो उहाँले भनेको सही कुरा हो, तर हामीले कुराले मात्रै होइन, अब बाक्लो दही गाईको दहीसँग चिउरा मुछेर खानुपर्छ। त्यसको लागि मैले पर्यटन व्यवसाय साथीहरूले बोलेर मात्रै भएन, बोल्न सक्न पर्यो, ठाउँमा जान सक्न पर्यो। हाम्रा एउटा छवि फुयाल, राजन सिंहखडा, कुलबहादुर गुरुङ र अन्य साथीहरूले बोलेर भएन। हामीले हिजो भोट दिएर जिताएको नाटाको मान्छेलाई हामीले निपट्न सक्नु पर्यो, सही खालको डिसिजन गर्न सक्नु पर्यो, पर्यटन मन्त्रालय जान सक्नु पर्यो। भाषणमा त जे भने नि भयो, मैले जे भने नि म तपाईँहरूलाई, तर जति बोलिन्छ त्यति गर्न गाह्रो हुन्छ, जति बोलिन्छ त्यति गर्न गाह्रो हुन्छ। र हामीले अब यो भूकम्पपछि नेपालमा टुरिज्म ल्याउनलाई त्यति सजिलो छैन। यसको लागि हामीले देश विदेशमा रोड सो गर्नु पर्यो, एक्जिबिसनमा भाग लिनु पर्यो, नेपाल र आफ्नो कम्पनीको इन्फर्मेसन क्याटलग सिडी गरेर नेपालमा प्रमोट गर्न जानु पर्यो। टुरिज्म भने आजभन्दा 20 वर्ष अगाडिको टुरिज्म होइन, यो 20 वर्ष पछाडिको टुरिज्म हो। यसलाई नयाँ ढङ्गबाट त्यति मात्र एक्जिबिसन रोड सो मात्र गरेर होइन, हामीले हाम्रा एजेन्सीहरू अफिसहरूमा डोर टु डोर मिटिङ गरेर नेपालको बारेमा त्यस्ता खालका न्युजहरू दिएर नेपालमा ल्याउन सक्नु पर्यो। पत्रकार जो मान्छे जो एजेन्सीहरूले नेपालमा प्रमोट गरेका छन्, जो गर्न चाहन्छन् उहाँहरूलाई काठमाडौँ, पोखरा, चितवन, नगरकोट र हाम्रा नयाँ डेस्टिनेसनमा घुमाउनु पर्यो। त्यसपछि आउँछ टुरिज्ममा एउटा लहर। यहाँ हामीले भाषण मात्रै गरेर यो गर्ने त्यो गर्ने भनेर मात्रै हुँदैन। नेपालमा बसेर विदेशी टुरिस्ट ल्याउनलाई त्यति सजिलो छैन र हामीले अहिलेको भन्दा बढी मेहनत गरेर, बढी नयाँ डेस्टिनेसनमा घुमेर, नयाँ एजेन्टहरूलाई भेटेर नेपालको बारेमा राम्रो खालको न्युज दिएपछि जो मान्छेहरूलाई, जो एजेन्टहरूलाई, जुन पत्रकारहरूलाई हामीले नेपालमा घुमाउँछौँ उहाँहरूलाई नेपालको बारेमा उहाँहरूले देखेर गएपछि त्यस्तो खालको न्युजहरू उहाँको न्युज पेपरमा, विभिन्न टिभीहरूमा आएपछि नेपालमा जति सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरमा टुरिस्टहरू अलिअलि बुकिङ भइरहेको छन्, त्योभन्दा बढी मार्च, अप्रिल, मे हुन्छ भन्ने खालको एउटा सोच हुनु पर्यो। कुनै पनि कुरालाई नेगेटिभ लिनु हुँदैन, कुनै पनि कुरालाई पोजिटिभ लिनुपर्छ। लामो समय स्ट्रगल गरेपछि त्यो अटोमेटिक सक्सेस हुन्छ। त्यस्तो खालको कन्सेप्ट तपाईँ हामी सबैले बनाउनुपर्छ र हामी अहिलेको भूकम्प पछिको यो पिरियडलाई कसरी के गरे हुन्छ, नयाँ नयाँ देशमा गएर नेपालको र आफ्नो कम्पनीहरूको प्रमोट गरेपछि नेपालमा टुरिस्ट आउने सम्भावना धेरै छ। आउने मार्च, अप्रिल, मेमा नेपालमा अहिलेको भन्दा बढ्छ, त्यसपछि बढ्दै बढ्दै जान्छ। Thank you very much. Jay Nepal.